नमस्ते, म फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरूको आफ्नै डाक्टर समन रुपाखेती। विगत लामो समयदेखि यौन रोगसँग सम्बन्धित केसहरू र जेनरल केसहरू ह्यान्डल गर्दै आइरहेको छु। विशेषतः दिउँसोको टाइममा म माता मनोकामना आरोग्य केन्द्र पुतली सडकमा तपाईँहरूको आफ्नै समस्याहरूलाई हल गर्दै बसिरहेको हुन्छु भने बिहान बेलुका चाहिँ नि तपाईँहरूकै समस्यालाई समाधान गर्नको लागि क्लिनिकहरूमा बसेको हुन्छु। विशेषतः म बिहानको टाइममा थानकोटमा बस्छु भने बेलुकाको टाइममा चाहिँ नि साँझको टाइममा चाहिँ नि म कलङ्कीमा रहेको तलातुम फार्मेसी र गोल्डन मेडिकल प्राइभेट लिमिटेडमा बसेको हुन्छु। तपाईँहरूले आफ्नो समस्या केही छ, विशेष गरी यौन रोगसँग सम्बन्धित समस्याहरू छ भने अथवा अरू जेनरल केसहरू छ भने चाहिँ तपाईँले मलाई त्यहाँ पनि भेट्न सक्नुहुन्छ। विशेषतः माता मनोकामना आरोग्य केन्द्र पुतली सडक अथवा बिहानको टाइममा तलातुम इमाखेल फार्मेसी थानकोट र साँझको टाइममा तलातुम फार्मेसी अथवा गोल्डन मेडिकल फार्मेसी कलङ्कीमा भेट्न सक्नुहुन्छ। आज मैले महिलासँग सम्बन्धित केसको बारेमा एउटा समस्याको बारेमा वर्णन गर्न आएको छु। एकजना महिलाको, जसलाई मैले गोल्डन मेडिकल फार्मेसी कलङ्कीमा भेटेको थिएँ, उहाँहरूको चाहिँ नि विगत 3 महिनादेखि उहाँको महिनावारी गडबडी छ, महिनावारी गडबडी थियो र महिनाभरि महिनावारी भइदिने। अनि त्यसपछि कहिले महिनावारी बन्द भयो उहाँलाई थाहा नै नहुने। अब यो केसलाई कसरी ह्यान्डल गर्ने त भन्ने कुरा हो। उहाँ आउनुभएको थियो सिम्लेबाट। अब त्यहाँ के देख्नुभयो, के थाहा पाउनुभयो, त्यो ठाउँमा चाहिँ नि राम्रो हुन्छ भनेर आउनुभएको थियो। हुन त अब सिम्लेमा पनि स्थानीय अस्पतालमा उहाँले चेकअप गराउनु भएको थियो। त्यहाँ तत्कालको लागि विविध प्रकारको जाँचहरू गरियो। जाँचहरू गर्दा सबै नर्मल फाइन्डिङ भयो र भिडियो एक्सरे गर्दाखेरि पनि नर्मल देखियो, तर तैपनि ठिक भएन। त्यसपछि उहाँ त्यहाँको स्थानीय अस्पताललाई छोडेर काठमाडौँ आउनुभयो र लकिली मसँग भेट भयो उहाँको मेडिकल क्लिनिक मार्फत। र मैले उहाँको सबै जाँचहरू गरेँ। तत्कालिक रूपमा अवस्थामा हेर्दाखेरि स्टिल उहाँले भन्नुपर्दाखेरि दिनमा 2टा अथवा 3टा प्याड चेन्ज गर्छु भन्नुहुन्थ्यो। उमेर 32 वर्षको रनिङ हुनुहुन्थ्यो उहाँ, दुईवटा बच्चाको आमा। र उहाँको हिस्ट्री बुझ्दै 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 जाँदाखेरि चाहिँ नि उहाँले इमर्जेन्सी कन्ट्रासेप्टिभ चाहिँ नि धेरै प्रयोग गर्नुहुँदो रहेछ। महिनामा एउटा दुईवटा चाहिँ नि प्रयोग गरिरहेको हुँदो रहेछ। अब सायद किन कसो मैले त्यो चाहिँ नि तत्कालको रूपमा उहाँलाई त्यस्तो अवस्था भएको बेलामा मैले बढी खोतल्न चाहिनँ। अनि त्यस पछाडि उहाँको इन्स्ट्रुमेन्ट के टेस्टहरू गरेको इन्भेस्टिगेसनहरू हेरेँ। हेमोग्लोबिन लेभल झन् झन्डै 9 थियो, समथिङ 9.56 कति थियो, त्यसलाई 9 नै भनौँ। कन्डिसन हेर्दा अलिकति कमजोरै देखिनुहुन्थ्यो। त्यस पछाडि सबै इन्भेस्टिगेसन हेर्दाखेरि उहाँको थाइरोइड टेस्ट गरेको देखिएन। अनि मैले फेरि पनि भिडियो एक्सरे गर्न पठाएँ, भिडियो एक्सरे गर्न लगाएँ। त्यसपछि थाइरोइड टेस्ट गरेँ। थाइरोइड टेस्ट गर्दा थाइरोइडमा बढेको देखियो, 12 पोइन्ट समथिङ थियो टिएसएच। अब यहाँ कस्तो भने यहाँ कसैको फल्ट पनि होइन, त्यहाँको स्थानीय हस्पिटलको फल्ट पनि होइन। बिरामीले कति कुराहरू भनिरहेको हुन्छ, कति कुरा भनिरहेको नभनिरहेको अवस्था हुन्छ। तर कुनै पनि केस चाहिँ नि अलिकति जटिलतातर्फ गयो अथवा ट्रिटमेन्ट भएन भने अझ खोतल्नुपर्छ। हामी मेडिकल प्र्याक्टिस गर्ने मेडिकल प्र्याक्टिसनरको बानी नै यही हो, जति खोज्यो त्यति चाहिँ थाहा हुन्छ। र बिरामीले पनि डक्टरलाई जति आफ्नो कुराहरू जति ढुक्क तरिकाले समस्यासँग सम्बन्धित कुराहरू, अन्य कुरा होइन कि त्यस्तो समस्यासँग सम्बन्धित कुराहरू जति भनेर खुलस्त रूपमा भन्यो त्यति चाहिँ नि हामीलाई उपचार गर्न अथवा के हो त भनेर थाहा पाउनुको लागि अनुमान लगाउन पनि हामीलाई सजिलो हुन्छ। र त्यसै गरिकन मैले सोच्दै जाँदाखेरि चाहिँ नि अब थाइरोइडहरूको कार्यमा पनि हुनसक्छ। तपाईँले थाइरोइड टेस्ट गराउनु भयो भनेर सोद्धाखेरि उहाँले गराउनु भएको रहन्छ। थाइरोइडको टेस्ट गराएँ, 12 पोइन्ट समथिङ मैले अघि भनिहालेँ, त्यो आएको रहेछ। र तत्काललाई मैले थाइरोइडको औषधि पनि चलाइहालिनँ, किनभने कहिलेकाहीँ कस्तो भइदिन्छ भने थाइरोइड बढेको अवस्था, थाइरोइडाइटिस भन्ने हुन्छ, त्यो बढेको अवस्थामा पनि टिएसएच बढ्छ होइन। त्यस कारणले यदि त्यस्तो अवस्थामा हामीले फेरि घाँटीको भिडियो एक्सरे गर्दाखेरि यदि थाइरोइडाइटिसको केस आयो भने सर्टेन एन्टिबायोटिक चलाएर अनि मात्र हामीले चाहिँ नि त्यो जुन थाइरोइड बढेको छ त्यसको लागि औषधि चलाउनु पर्ने हुन्छ है। नत्र भने कहिलेकाहीँ त्यो थाइरोइड बढेको भन्ने बित्तिकै तुरुन्तै एन्टिथाइरोइड औषधिहरू चलाइहाल्यो भने चाहिँ त्यसले फेरि नकारात्मक असर पार्छ। त्यसैले मैले फेरि उहाँको घाँटीको भिडियो एक्सरे गर्न लगाएँ। घाँटीको भिडियो एक्सरे गर्दाखेरि नर्मल आयो होइन, नर्मल स्क्यानिङ आयो। नर्मल स्क्यानिङ आएपछि बल्ल मैले चाहिँ उहाँको थाइरोइडको लागि औषधि चलाएँ। मैले उहाँलाई अप्सन दिएँ, म इन्डोक्राइनोलोजिस्ट होइन, म चाहिँ यौन रोगसँग सम्बन्धित डक्टर, सँगसँगै जेनरल फिजिसियन हो, तपाईँ इन्डोक्राइनोलोजिस्टसँग भेट्नुहुन्छ, थाइरोइडसँग सम्बन्धित डक्टरले भेट्नुहुन्छ भनेर सोद्धाखेरि होइन डक्टर, म थाकिसकेँ, अब तपाईँबाट चलाइदिनुहोस्। र उहाँको इच्छा अनुसारै मैले चाहिँ थाइरोइडको औषधि चलाएँ। त्यसपछि मैले केही सर्टेन पाठेघरलाई मजबुत गर्ने किसिमका औषधिहरू चलाएँ। अनि त्यस पछाडि उहाँलाई चाहिँ नि तत्कालको रूपमा 4-5 दिनको लागि कन्ट्रोलिङ गर्नको लागि त्यस्ता किसिमका हेमोस्ट्याटिक औषधि ट्रान्सट्याटहरू चलाएर हेरेँ।
त्यसपछि एक हप्तामा उहाँलाई उहाँको अवस्था बुझ्नको लागि उहाँलाई फलोअप गर्न लगाएँ। तत्कालको लागि एक हप्तामा उहाँ फलोअपमा आउनुभयो। फलोअपमा आउँदाखेरि उहाँको ब्लिडिङ रोकिएको थियो र उहाँलाई पनि सजिलो महसुस हुँदै गइरहेको थियो र उहाँलाई त्यसपछि मैले फेरि युटेराइन टनिकहरू चलाएर पठाइदिएँ। यद्यपि भिडियो एक्सरेमा कुनै पाठेघर सुन्ने गरेको अवस्था त थिएन, तर कहिलेकाहीँ कस्तो भइदिन्छ भने विविध प्रकारको हर्मोनल इम्ब्यालेन्सको कारणले गर्दाखेरि पनि त्यसले पनि थाइरोइडलाई के अरे पाठेघरलाई जुन तरिकाबाट फङ्सन गर्नुपर्ने हो त्यो फङ्सन गर्न दिँदैन। त्यस कारणले त्यस्तो अवस्थामा चाहिँ हामीले कलेक्टिभली रूपमा भन्नुपर्ने डिसफङ्सनल युटेराइन ब्लिडिङ DUB भनिन्छ। हो, त्यो DUB भएको कारणले गर्दाखेरि पाठेघरलाई मजबुत गर्ने, किन मजबुत गर्नुको लागि मैले औषधि चलाएँ भन्दाखेरि उहाँले धेरै आइपिल प्रयोग गर्नुहुन्थ्यो, इमर्जेन्सी कन्ट्रासेप्टिभ प्रयोग गर्नुहुन्थ्यो। त्यो इमर्जेन्सी कन्ट्रासेप्टिभ तत्कालै त बच्चा बसे पनि निकालेर फालिदियो, तर त्यसले गर्ने हार्म जुन छ नि त्यो धेरै डेन्जरस हुन्छ नि। त्यस कारणले गर्दाखेरि त्यो अवस्था भोलिका दिनहरूमा उहाँको एउटा 32 वर्षको महिलालाई भोलिको अवस्थामा पाठेघर फेरि समस्या नआओस् भन्नको लागि मैले युटेराइन टोनिक चलाएर पठाइदिएँ। त्यो पठाइसके पछाडि उहाँले पछि फलोअप गर्दाखेरि उहाँले एकदमै ड्रामेटिकल्ली राम्रो रेस्पोन्स आयो, डाक्टर साहब अहिले त मलाई ठिक भएको छ, म तपाईँले औषधि दिइसके पछाडि महिनावारी पनि तत्काल रोकियो र पछि मलाई महिनावारी पनि राम्रो भयो भनेर पछि फलोअपमा आउनुभएको छ। त्यस कारणले गर्दाखेरि यो राम्रो उपलब्धि हो, मेरो लागि त राम्रो उपलब्धि हो र त्यो उहाँको बिरामी जो हुनुहुन्छ उहाँलाई पनि राम्रो उपलब्धि भयो। र मैले यो सेयर गर्न चाहेको कुरा किन भन्दाखेरि कतिजना महिला दिदीबहिनीहरू हुन्छ जसको चाहिँ नि महिनावारी गडबडी भइरहेको हुन्छ, धेरै नै गडबडी भइरहेको हुन्छ। त्यहाँ विशेषतः तिन चारवटा कुराले महिनावारी गडबडी भइरहेको हुन्छ। एउटा त महिनावारी हुँदाखेरि धेरै पेट दुख्ने, जसलाई हामीले चाहिँ डिस्मेनोरिया भनेर भन्दछौँ। अर्को भनेको ब्लिडिङ भइरहने ओलिगोमेनोरिया भनेर भन्दछौँ, होइन। अनि त्यसपछि महिनावारी राम्रोसँग नभइदिने अथवा चाहिँ महिनावारी रोकिदिने, होइन, पहिले महिनावारी भइरहेको थियो पछि नहुने, त्यस्तो अवस्थालाई चाहिँ हामीले सेकेन्डरी एमेनोरिया भनेर भन्दछौँ। यो कन्डिसन आयो, डिस्मेनोरिया होस् अथवा ओलिगोमेनोरिया होस् अथवा चाहिँ एमेनोरिया होस् अथवा मेट्रोरेजिया होस्, यो कुनै पनि किसिमको महिनावारी डिसअर्डर भइरहेको छ भने सबभन्दा पहिले हामीले विचार गर्नुपर्ने कुरा के भन्दाखेरि पाठेघरमा मासु पलायो कि, पानी फोका पलायो कि, पाठेघर कमजोर भएको छ कि, त्यसको लागि थाहा पाउनुको लागि हामीले के गर्नु पर्यो, भिडियो एक्सरे गर्नु पर्यो। के को भिडियो एक्सरे गर्ने? पेटको भिडियो एक्सरे गर्ने, युएसजी होल एब्डोमेन है। त्यसपछि अर्को भनेको चाहिँ नि कहिलेकाहीँ थाइरोइडको इस्युको कारणले गर्दाखेरि पनि भइरहेको हुन्छ। त्यस कारणले के गर्नु पर्यो, थाइरोइड फङ्सन टेस्ट गर्नु पर्यो है। त्यसै गरिकन आवश्यक परेको खण्डमा हामीले साधारण रगतको जाँच, कम्प्लिट ब्लड काउन्टर, CBC, एसआरहरू गर्ने र यदि तपाईँको हिस्ट्री, यदि कसैले अनावश्यक रूपमा अथवा अनाधिकृत रूपमा आइपिल इमर्जेन्सी कन्ट्रासेप्टिभ चाहिँ खाइरहनु भएको छ भने त्यो बानीलाई हटाइदिनु पर्यो। आइपिल नामै आइपिल इमर्जेन्सी कन्ट्रासेप्टिभ, हेर्नुहोस् त कस्तो नाम राखिदिएको छ औषधि उसले पनि, इमर्जेन्सी कन्ट्रासेप्टिभ के बेला प्रयोग गर्ने त? इमर्जेन्सी परेको बेलामा, कुनै पनि बेलामा प्रयोग गर्ने होइन। कहिलेकाहीँ भयो नि त्यस्तै भयो, बाइचान्स ल ला कन्डम फुट्यो कि, ला विड्रो मेथड गर्दै थिएँ भित्र पऱ्यो कि, हो कहिलेकाहीँ मात्र गर्ने हो है। त्यो कुनै पनि बेलामा इमर्जेन्सी कन्ट्रासेप्टिभ हप्तै पछि खानु हुँदैन। तपाईँलाई खानै मन लाग्छ भने बरु ओरल पिल्सै खाइदिनुहोस्। मैले अघिल्लो एपिसोडमा भनेको थिएँ नि, ओरल पिल्स सेफ हुन्छ है अरू अन्य तुलनामा, बरु ओरल पिल्सै खाइदिनुहोस्, तर यो मकै भटमास खाएको जस्तै गरिकन आइपिल प्रयोग नगरिदिनु होला। आइपिल प्रयोग गर्न, एक्सेसिभ आइपिल प्रयोग गर्नाले पनि तपाईँको महिनावारी गडबडी भइदिन्छ है। त्यस कारणले गर्दा आइपिललाई प्रयोग नगरिदिने र महिनावारी गडबडी भइरहेको छ भने जतिसक्दो चाँडो नजिकमा रहेको स्वास्थ्य केन्द्रमा गएर चेकअप गराउने अनि आवश्यक जाँचहरू गर्ने। जसरी तपाईँलाई स्थानीय अस्पतालबाट नसकेर उहाँले रिफर गर्नुभयो, त्यसै गरिकन डाक्टर साहबले पनि, कुनै पनि डाक्टर साहबले यदि आफ्नो मातहतमा आफ्नो कन्ट्रोलमा सुधार भएको छैन भने तपाईँहरूले पनि आफूभन्दा सिनियर ठाउँमा पठाइदिनु होला, उहाँहरूले नै ठुलो हस्पिटलमा पठाउनु पर्ने हुन्छ। इनकेस मैले त्यो केसलाई पनि ह्यान्डल गर्न नसकेको भइदिए भए मैले पनि अन्य ठुलो हस्पिटलमा पठाउनु पर्ने हुन्थ्यो, म पठाउँदै पनि है। त्यसै कारणले यो तरिकाबाट चाहिँ हामीले स्वास्थ्यलाई समाधान गर्न सक्यौँ, स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, महिलाको जुन यो महिनावारी समस्या समाधान गर्न सक्यौँ भने कति महिला दिदीबहिनीहरूलाई अझ खुसी देख्न पाउँछौँ। धन्यवाद।